शिक्षक लाइसेन्स तथा लोकसेवा आयोगको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियो अन्तर्गत रहेर म केही नम्बर म्याट्रिक्सका प्रश्नहरू लिएर आएको छु। यदि तपाईहरू पनि शिक्षक लाइसेन्स तथा लोकसेवा आयोगको तयारी गरेर बसिरहनु भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 मा दिइएको छ, तल दिइए अनुसार खाली स्थानमा कुन विकल्प सही हुन्छ? 3 5 4 6 8 7 8 4 अनि वाट यो स्थानमा कुन अङ्क हुन्छ भनेर भनेको छ। र यसमा 3 5 4 दिएको छ। पहिलो रोमा 3, सेकेन्ड रोमा 5 प्लस 5, यो एड गरेर हुन्छ कि घटाएर हुन्छ, कसरी हुन्छ? यो 4 निकाल्नु पर्ने छ। यसको लागि 3 प्लस 5 एड गर्दाखेरि 8 हुन्छ र यसलाई डिभाइड बाई 2 गर्दा 4 हुन्छ। त्यसै गरी अर्को सेकेन्ड कलममा 6, सेकेन्ड कलममा रहेको छ 6 प्लस 8 गर्दा 14 भयो। 14 डिभाइड बाई 2 गर्दा यो लास्टको थर्ड कलमको 7 आयो, सेकेन्ड रोको 7। यही प्याटर्नले यो अगाडि बढेको छ। त्यस्तै गरी अर्को थर्ड कलममा रहेको 8 8 प्लस 4, 8 प्लस 4 12 र यसलाई पनि 2ले भाग गरेको छ। डिभाइड बाई 2 गर्दा कति भयो? यसको 6 भयो। 8 प्लस 4 इक्वल्स टु 12 डिभाइड बाई 2 गरेर यसको 6 भयो। यसको यो प्याटर्नले बढेको छ, त्यसैले यसको एन्सर प्रश्न नम्बर 1 को एन्सर अप्सन क भयो 6। यो खाली स्थानमा 6 हुन्छ यसको एन्सर। त्यस्तै गरी अर्को प्रश्न छ, प्रश्न नम्बर 2 मा दिइएको छ, तल दिए अनुसार खाली स्थानमा कुन विकल्प सही हुन्छ भनेको छ। र यो प्रश्न चिन्ह भएको स्थानमा कुन हुन्छ खाली स्थानमा भनेको छ। सबभन्दा पहिले त हामीले यसको प्याटर्न पत्ता लगाउनु पर्छ, कुन प्याटर्नले यो म्याट्रिक्स अगाडि बढेको छ। र यो प्याटर्नमा 5 2 8 40 यो ठुलो अङ्क यो साना अङ्कहरू मिलेर बनेको छ। त्यो कुरालाई यहाँ 5 2 8 यो जोडेर हुन्छ कि गुणन गरेर हुन्छ, कसरी हुन्छ, यो 40 निकाल्नु पर्ने छ हामीले। र यसमा मल्टिप्लाई गर्दा कति हुन्छ त 5 इन्टु 2 इन्टु 8 गरेर 40 हुन्छ। 5 दुना 10, 10 8 80, 80लाई 40 ल्याउन के गर्नु पर्यो? डिभाइड बाई 2 गर्नु पर्यो। यो सेम प्याटर्नले अगाडि बढेको छ कि छैन। त्यस्तै गरी अर्को प्याटर्न छ 5 इन्टु 4 इन्टु 3 गर्दा 5 चौको 20, त्यहाँ 160, 120, 120, 120 डिभाइड बाई 2 गर्दा कति भयो? 5 चौको 20 त्यहाँ 60, सरी 60 हुन्छ यो। 5 चौको 5 इन्टु 4 इन्टु 3 गर्दा कति भयो? 5 चौको 20 इन्टु 3 गर्दा इक्वल टु 60 भयो र 60लाई डिभाइड बाई 2 गरेको छ। डिभाइड बाई 2 गर्दा यसको एन्सर 30 भयो। र यसै गरी यो प्याटर्नले अगाडि बढेको छ। र अर्को थर्ड कलममा रहेको 2 2 इन्टु 1 इन्टु 10 गर्दा 2 1 जा 2 इन्टु 10 गर्दा 20 डिभाइड बाई 2 गर्न पर्यो र 20लाई डिभाइड 2 गर्दाखेरि कति भयो? 10। यसरी यो प्याटर्नले अगाडि बढेको छ र यसको एन्सर अप्सन घ 10 भयो। त्यस्तै गरी अर्को प्रश्न नम्बर 3 मा दिएको छ, दिए अनुसार खाली स्थानमा कुन विकल्प सही हुन्छ भनेको छ। 1 4 2 49, 4 2 2 64 र यो खाली स्थान दिएको छ 5 3 र 169 दिएको छ। यसको पहिला प्याटर्न पत्ता लगाइयो भने यो खाली स्थानमा भएको सङ्ख्या भर्न हामीलाई सजिलो हुन्छ र यसमा दिए अनुसार जोडेर घटाएर मल्टिप्लाई गरेर स्क्वायर नम्बर गरेर कसरी हुन्छ यो 49 निकाल्नु पर्ने हो। र यसको लागि सबैभन्दा पहिला त यो कलम फर्स्टको सबै जोडौँ हामीले। 1 प्लस 4 प्लस 2 गर्दा कति भयो? 4 2 6 प्लस 1 गर्दा 7 भयो। 7 को स्क्वायर भनेको 49।
49। यो पहिला सबै जोडेर तिनवटा कलम रोको जोड्ने अनि यसलाई स्क्वायर गरिसकेपछि 49 आएको छ। र यही प्याटर्नले यो अर्को पनि यही प्याटर्नले अगाडि बढ्नुपर्ने हुन्छ। र यसमा 4 is 4 plus 2 plus 2 गर्दा 8 भयो, 8को स्क्वायर गर्दा कति भयो 64। त्यस्तै गरी अर्को पनि यही प्याटर्नले बढेको छ, 5 प्लस 169 भनेको कतिको स्क्वायर हो, 13को स्क्वायर भनेको 169 हुन्छ। र 169 ल्याउनको लागि र 13 ल्याउनको लागि यहाँ कति राख्नुपर्छ, यो 5 दिएको छ, 5 plus 3 plus what equal to 13 कति हुन्छ, 5 8, 5 र 3 8, 8, 8मा कति जोड्दाखेरि 13 हुन्छ त, 5मा 8मा 5 जोड्दा 13 हुन्छ। र यसको एन्सर अप्सन खमा दिएको छ, 5 राखेपछि यो खाली स्थानमा 5 राखेपछि र यो सबै एड गरिसकेपछि यो खाली स्थानमा रहेको 5 प्लस अर्को 5 प्लस 3, 5 5 10 13, 13को स्क्वायर गर्दा कति हुन्छ 169। यसको एन्सर अप्सन ख 1 5 भयो। 5 राखेर 5 प्लस 5 प्लस 3 गर्दा 13, 13को स्क्वायर 169, 169 भनेपछि यो खाली स्थानमा एन्सर 5 भयो। त्यस्तै गरी प्रश्न नम्बर 4मा दिएको स्थानमा दिए अनुसार खाली स्थानमा कुन विकल्प सही हुन्छ भनेको छ। प्रश्न नम्बर 4 को एन्सर चाहिँ आफैले कमेन्ट गर्नुहोला यो भिडियोमा। र अर्को छ प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा दिएको 8 17 33 12 5 29 10 13 what. Option क 25, ख 30, ग 18 र घमा छ 33। प्रश्न नम्बर 5। र प्रश्न नम्बर 5 को सबैभन्दा पहिला त यो कुन प्याटर्नले अगाडि बढेको छ त्यो पत्ता लगाइसकेपछि यो खाली स्थानमा कुन विकल्प सही हुन्छ त्यो पत्ता लगाउन हामीलाई सजिलो हुन्छ। त्यसैले जोडेर घटाएर कसरी हुन्छ, यो पहिला सानो नम्बरबाट ठुलो नम्बर बनेको हुन्छ। त्यसैले दुईवटा सानो नम्बर प्रयोग गरेर ठुलो नम्बर कसरी बनेको छ त त्यो प्याटर्नलाई पत्ता लगाइयो भने यो खाली स्थानमा भएको विकल्प चुज गर्न पनि हामीलाई सजिलो हुन्छ। त्यसैले 8, यसलाई 8 यो कुन प्याटर्नले अगाडि बढेको छ, 8 इन्टु पहिलो रोलाई 2ले मल्टिप्लाई गर्ने प्लस 17 गर्दा कति भयो, 8 दुना 16 प्लस 17 गर्दा 16 दुना 32 र 1 33। C1 into 2 plus C2 equals to 33 भएको छ। र सेम प्याटर्नले अघि यो पनि अर्को सेकेन्ड कलम पनि सेम प्याटर्नले अगाडि बढेको छ। 12 इन्टु 2 12 दुना 24 प्लस 5 गर्दा 29 भयो। र अर्को थर्ड कलम पनि सेम प्याटर्नले अगाडि बढ्नुपर्छ। र 10 इन्टु 2 प्लस 13 गर्दा 10 दुना 20 प्लस 13 गर्दाखेरि कति भयो, 20 प्लस 13 33। 33 भनेर अप्सन कतिमा दिएको छ, अप्सन घमा छ। यसको एन्सर प्रश्न चिन्हमा 33 एन्सर भयो। त्यस्तै गरी प्रश्न नम्बर 6 मा दिएको छ मिल्ने विकल्प छनौट गर्नुहोस् भनेको छ। 12 8 80 16 7 207 25 21 वाट दिएको छ। अप्सन क 222, ख 196, ग 176 र घमा 184 दिएको छ। र अप्सन प्रश्न नम्बर 6 को एन्सर कमेन्ट गर्दै गर्नुहोला र गेस गरेर लेख्नुहोला। यो कुन प्याटर्नले अगाडि बढेको छ, सबैभन्दा पहिला त यो 12 8 80, 12 को स्क्वायर कति हुन्छ, 12 को स्क्वायर 144। त्यस्तै गरी 8 को स्क्वायर भनेको 8 8 64, यसलाई घटाउँदा कति हुन्छ त, 64बाट 144बाट 80 घटाउँदा 4मा 4 गयो 0, 6 4 6 4 6 दुना 12 2 8, 14बाट 6 घटाउँदा 8 भयो, 80 भयो। यो कसरी अगाडि बढेको रहेछ, दुईवटालाई स्क्वायर गरिदिने, अगाडि पछाडि ठुलोबाट सानो अनि घटाइदिने, स्क्वायरबाट पहिला स्क्वायर गर्ने त्यसपछि ठुलोबाट सानो घटाइदिएपछि यो तलको नम्बर आउँदो रहेछ। यो प्याटर्नले अगाडि बढेको छ कि छैन अरू त्यो पनि चेक गर्नुपर्ने हुन्छ। र अर्को 16 स्क्वायर माइनस 7 स्क्वायर, 16 स्क्वायर र 7 स्क्वायर भनेको कति हुन्छ त? यो पनि यो प्याटर्नले अगाडि बढेको छ कि छैन? 16 स्क्वायर भनेको कति हुन्छ? 16 स्क्वायर भनेको 256 हुन्छ। त्यस्तै गरी अर्को 7 स्क्वायर भनेको 49 भयो। र यसबाट यो घटाउँदाखेरि कति भयो? 9बाट 16 घटाउँदा 7, अनि यता 4 भयो, यो 0 भयो र यसमा 1 छ, 107, 207, सरी यो 2 हुन्छ, 207। 207 भनेपछि यो पनि सेम प्याटर्नले अगाडि बढेको छ। 25को स्क्वायर इक्वल टु कति भयो? 625। र अर्को 21को स्क्वायर भनेको कति हुन्छ? 21को स्क्वायर भनेको 441 हुन्छ। 441, 625बाट 441 घटाउँदा कति हुन्छ? 1 4 भयो, अनि 6 2 14 12 8 8 भयो, अनि यहाँ कति बाँकी रह्यो? 5, 5बाट 1 4 भयो, यहाँ कति बाँकी रह्यो? 5 बाँकी रह्यो, भनेपछि 1 बाँकी रह्यो, 184। 184 कतिमा अप्सन घमा 184। त्यही भएर यसको एन्सर अप्सन घ 184 भयो। यो प्रश्न चिन्ह दिएको स्थानमा यसको एन्सर 184 आउँछ। 25 स्क्वायर माइनस 21 स्क्वायर गर्दाखेरि 184 हुन्छ र यसको एन्सर अप्सन घ भयो। त्यस्तै गरी प्रश्न नम्बर 7मा दिएको छ वाट यो क्लकवाइजले अथवा एन्टी क्लकवाइज कुन प्याटर्नले अगाडि, कस्तो प्याटर्नले अगाडि बढेको छ त्यो प्याटर्न पत्ता लगाइसकेपछि यो प्रश्न चिन्हमा दिएको कुन विकल्प सही हुन्छ त्यो छनौट गर्नको लागि सजिलो हुन्छ। यसको यो प्याटर्न 3 इन्टु 2 माइनस 1 5 भयो। त्यस्तै गरी अर्को 5 इन्टु 2 माइनस 2, 5 दुना 10 माइनस 8 2 8 भयो। त्यस्तै गरी अर्को 8 इन्टु 2 माइनस 3 हुनुपर्छ, 8 दुना 16, 16 माइनस 3 गर्दा 13 भयो। त्यस्तै गरी अर्को 13 इन्टु 2 माइनस 4 हुन पर्यो, 13 दुना 26 माइनस 4 गर्दा 22। यो प्याटर्नले अगाडि बढेको छ यो। र त्यस्तै गरी अर्को 22 इन्टु 22 इन्टु 2 माइनस 5, 22 दुना 44 माइनस 5 गर्दा 39। यसको एन्सर अप्सन ख 39 भयो। यसको कुन प्याटर्नले अगाडि बढेको छ सोही अनुसार हामीले गर्नुपर्ने हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 7मा दिएको छ 7 15 31 63 127 वाट कुन प्याटर्नले अगाडि बढेको छ यो? त्यस सेम माथिको जस्तै प्याटर्नले अगाडि बढेको जस्तो देखिन्छ। यसलाई पहिला चेक गर्नुपर्ने हुन्छ। 7 इन्टु 2 माइनस 1 गर्दा कति भयो? माइनस 1 होइन प्लस 1 गर्नुपर्छ यसमा। 7 2 जा 14 प्लस 1 गर्दा 15, 15 दुना 30 प्लस 1 गर्दा 31, 31 इन्टु 2 31 इन्टु 2 प्लस 1 गर्दा 31 दुना 62 प्लस 1 गर्दा 63। त्यस्तै गरी अर्को 63 इन्टु 2 प्लस 1 गर्दा 126 प्लस 1 गर्दा 127। त्यस्तै गरी अर्को 127 इन्टु 2 प्लस 1 गर्दा कति हुन्छ? 127 दुना 2 125 दुना 250 27 4 154 प्लस 1 गर्दाखेरि 250 250 254 254मा 1 गर्दा 255 255 भनेर कति के कुन अप्सनमा दिएको छ? अप्सन क। त्यसैले प्रश्न नम्बर 8 को एन्सर अप्सन क भयो 255। त्यस्तै गरी प्रश्न नम्बर 9 मा दिएको छ 13 5 8 र 8। यो प्रश्न चिन्ह दिएको स्थानमा कुन अङ्क हुन्छ र यो कुन प्याटर्नले अगाडि बढेको छ? 5मा 5 प्लस 3 5 प्लस 3 जोडेर 8 दिए 8 हुन्छ र 8मा प्लस 4 गर्दा 12, 8 प्लस 8 प्लस 4 12, अब 12मा प्लस 1 गर्दा 13, प्लस 1 गर्दाखेरि 13 भनेपछि यसमा कति जोडेको रहेछ, कति हुँदो रहेछ? 8 प्लस 4 12, 12 भनेर कति कुन अप्सनमा दिएको छ? 12 भनेर अप्सन गमा दिएको रहेछ र यसको एन्सर अप्सन ग 12 भयो। त्यस्तै गरी प्रश्न नम्बर 10 मा दिएको छ 5 3 5 4 5 3 4 2 5 6 5 2 3 2 5 2 9 र यो बिचमा खाली ठाउँमा कुन अङ्क हुन्छ भनेको छ र यो कुन प्याटर्नले अगाडि बढेको छ त्यो प्याटर्न पत्ता लगाउनु पर्छ पहिला। र यो कुन प्याटर्नले अगाडि बढेको छ त पहिला यो सबै एड गरेर हुन्छ कि भनेर चेक गरौँ। 3 प्लस 4 प्लस 2 प्लस 5 गर्दा कति भयो? 5 3 4 7 2 7 2 कति भयो? 7 2 9 5 9 5 14, 14मा 12, यो प्याटर्न मिलेन। त्यस्तै गरेर मल्टिप्लाई गरौँ। 3 इन्टु 4 इन्टु 2 इन्टु 5, 3 इन्टु 4 इन्टु 2 इन्टु 5 गर्दा कति भयो? 3 चौको 12 दुना 24, 24 पञ्चे 120, 24 पञ्चे 120, 120लाई 10ले डिभाइड गर्ने हो भने 12 निकाल्न सजिलो हुन्छ। सबै मल्टिप्लाई गरेर डिभाइड बाई 10 गरेको रहेछ यसमा। त्यस्तै गरेर अर्को चेक गरौँ अप्सन ख, प्रश्न ख को अर्को प्याटर्न अर्को कुन प्याटर्नले अगाडि बढेको छ? 6 इन्टु 2 इन्टु 3 इन्टु 5, 6 दुना 12, 12 त्यहाँ 36, 3 पञ्चे 15 दुना 30 छका 30 छका 180, 180लाई डिभाइड बाई 10 गर्दा 18। सबैलाई मल्टिप्लाई गर्ने अनि डिभाइड बाई 10 गर्ने यो प्याटर्नले अगाडि बढेको रहेछ। र अप्सन त्यस्तै गरी अर्को 5 इन्टु 2 इन्टु 2 इन्टु 9 गर्दा कति हुन्छ? 5 दुना 10 दुना 20, 20 5 दुना 10 दुना 20 नवा, 20 नवा कति भयो? 180, 180लाई डिभाइड बाई 10 गर्दा 0 0 क्यान्सल भयो, 18, 18 भनेर कुन अप्सनमा दिएको छ? अप्सन गमा दिएको रहेछ। प्रश्न नम्बर 10 को एन्सर 18 भयो, अप्सन गमा दिएको छ। र साथीहरू, आजको लागि यो नम्बर म्याट्रिक्सको भिडियो मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक गरी आफ्नो साथीहरू समक्ष सेयर गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।